आफ्नै बुहारीले ससुराको हत्या गर्न 20,000 रुपैयाँको सुपारी दिन्छिन्। छोरा वैदेशिक रोजगारीका लागि कतारमा हुन्छन्, यता बुहारीले ससुरालाई सिध्याउँछिन्। घटना सङ्खुवासभामा वैशाख 13 गते राति घटेको हो। आउनुहोस् यो घटनाको सम्पूर्ण नालीबेली हेरौँ। सङ्खुवासभाको खादबारी नगरपालिका 9 तुमलिङटारका मिनबहादुर कुमाल वैशाख 13 गते राति आफ्नै घरमा सुतिरहेका थिए। त्यत्तिकैमा राति दुई अपरिचित युवाहरू आउँछन् र उनको घाँटी थिचेर हत्या गर्छन्। घरमा सुतिरहेको अवस्थामा अपरिचित व्यक्ति आएर 11:30 हजुरबुवालाई मारेको भन्दै राति 11:33 उनका नातिले तुमलिङटारमा विमानस्थल सुरक्षा गार्डलाई खबर गर्छन्। विमानस्थल सुरक्षा गार्ड तुमलिङटारका सही देवी बहादुर कार्की कमान्डको प्रहरी टोली राति 11:40 घटनास्थलतर्फ लाग्छ। घटनास्थल पुगेको प्रहरीले स्थानीय र आफन्तको सहयोगमा कुमाललाई तत्काल मनोकामना अस्पताल पुर्याउँछ। तर मध्यरात 12:47 चिकित्सकले उनलाई मृत घोषणा गर्छन्।
कस्ती पापी रहेछ है। थेत,
हत्या साधारण थिएन, न कुनै चोरी भएको थियो, न कुनै तत्कालीन वाद विवाद। अब सही देवी बहादुर कार्कीले घटनास्थललाई सुरक्षित राख्दै जिल्ला प्रहरी कार्यालयमा खबर गर्छन्। जानकारी पाउन साथ सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी दक्ष बस्नेत कमान्डको टोली पनि घटनास्थलतर्फ लाग्छ। दुई इन्सपेक्टर क्राइम सिन अफिसर सोको टिम सादा पोसाकको टोली गरी जिल्लाबाट 76 जनाको प्रहरी टोली घटनास्थलमा परिचालन हुन्छ। सूचना सङ्कलन हुँदै जाँदा प्रहरीले पछिल्लो चैत 19 गतेदेखि आसपासका बस्तीमा अपरिचित मानिसहरू रातको समयमा घरभित्र पस्ने, ढोका हिर्काउने गरेको घटनाहरू बढिरहेका थिए, तर उनीहरू कुनै चिज लुट्थेनन् भन्ने सूचना पाउँछ। यिनै घटनाहरूले प्रहरीको अनुसन्धानलाई एउटा अलग दिशातर्फ मोडिदिन्छ। तर उक्त सूचना भेरिफाई गर्दा असत्य साबित हुन्छ र त्यसपछि यो भ्रम फैलाउने माथि नै केन्द्रित भएर प्रहरीले अनुसन्धान अघि बढाउँछ। अब घटनाको भोलिपल्ट 14 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा समन्वय गरी K9 शाखा धरानबाट कुकुर सहितको टोली झिकाएर प्रहरीले अनुसन्धान सुरु गर्छ। वैशाख 15 गते प्रदेश कार्यालयबाटै प्रादेशिक अनुसन्धान समूह PTI को टोली पनि पुगेर अनुसन्धान अघि बढाउँछ। अब इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभादेखि जिल्ला र प्रदेशको टोलीले प्राविधिक विश्लेषण सहितदेखि म्यानुअल अनुसन्धान अघि बढाउँछ। लगातार 4 दिनको गहिरो अनुसन्धानपछि प्रहरीले
मान्छे कसरी मार्न सक्छन् क्या यार। थेत, अपराधी नै छ है।
4 जना व्यक्तिहरूलाई वैशाख 17 गते पक्राउ गर्छ, जसमा 2 महिला र 2 पुरुष हुन्छन्। अब बल्ल प्रहरीले हत्याको रहस्य पत्ता लगाउँछ। हत्या आरोपमा बुहारी सहित 4 जना पक्राउ पर्छन्। आफ्नै बुहारी 45 वर्षीय परिवर्तित नाम सङ्खुवासभा फ र नातिनी 12 वर्षीय परिवर्तित नाम सङ्खुवासभा फ 4 सहित अन्य 2 जना पुरुषहरूलाई प्रहरीले पक्राउ गरेको हुन्छ। अब हत्या किन गरियो भन्ने कारण खोज्नतर्फ लाग्छ प्रहरी र हत्याको मुख्य योजनाकार नै बुहारी भएको खुल्न आउँछ। बुहारीकै मुख्य योजनामा मिनबहादुरको हत्या भएको प्रहरी अनुसन्धानले देखाएको छ। 45 वर्षीय बुहारीले मिनबहादुरको हत्याका लागि 17 वर्षका 2 किशोरलाई प्रयोग गरेको खुल्न आएको छ। हत्याका मुख्य योजनाकार 45 वर्षीय महिला हुन् भने घटनामा 13 वर्षीय नातिनी पनि पक्राउ परेकी छिन्। मिनबहादुरको हत्यामा बालिकाले पनि सहयोगी भूमिका खेलेको प्रहरीले बताएको छ। आखिर किन र कसरी भयो हत्या? मिनबहादुरको पारिवारिक विवाद लामो समयदेखि थियो। दुई श्रीमतीका श्रीमान मिनबहादुरलाई बिमारले च्याप्दै थियो। एक श्रीमती उनीसँगै बस्थिन्, अर्की छुट्टै बस्थिन्। आफूसँगै बस्ने श्रीमती
त्यो अलिकति दुईटा बिहा गर्ने मुलाको चाहिँ केही न केही चाहिँ हुन्छ भनेको त्यो पनि होला है।
बिरामी भएपछि उपचार खर्चको जोह गर्नुपर्ने थियो उनलाई। अब मिनबहादुरले श्रीमतीको उपचार गराउन आफू बसेको श्रीमतीको नाममा रहेको जग्गा बिक्री गर्न खोजेपछि झन विवाद उत्पन्न भएको थियो। साथै पुरानो रिसिबी पनि भएका कारण हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। ससुरा मदिरामा लट्ठ परेर बसेको मौका छोपेर हत्याका लागि वैशाख 13 गते राति बुहारीले दुईजनालाई बोलाउँछिन्। उनीहरू घरमा आएपछि आफ्नै घरमा चारैजनाले जाँड पिउँछन्। त्यसपछि बुहारी र नातिनीले ती दुईजनालाई मृतक मिनबहादुरको घर देखाइदिन्छन्। ती व्यक्तिहरूले नातिनी र बुहारीको योजना अनुसार मिनबहादुर सुतिरहेको अवस्थामा घाँटी थिचेर हत्या गरेको उनीहरूले प्रहरीलाई बयान दिएका छन्। हत्यापछि उनीहरू चारैजना मुख्य योजनाकारकै घरमा सुतेको खुलेको छ।
हत्या गर्ने दुई किशोर भोजपुर घर भई सङ्खुवासभामा ग्यारेज र ट्र्याक्टरमा मजदुरी गर्दै आएका थिए। हत्याका लागि उनीहरूलाई 20,000को सुपारी दिने निधो गरिएको थियो, तर ती किशोरले उक्त रकम नपाएको प्रहरीसँगको बयानमा बताएका छन्। तीनजना नाबालक भएकाले प्रहरीले पत्रकार सम्मेलन गरेर बुहारीलाई मात्रै सार्वजनिक गरेको छ। मिनबहादुरको हत्या लुकाउन आरोपितले अनेक जुक्ति निकालेको प्रहरीको भनाइ छ। उनीहरूले नै यसअघि राति राति चोरको समूह आउने गरेको, घरको ढोका हिर्काउने गरेको र भित्र पस्ने गरेको बताएका थिए।
पुरै पापी नै रहेछ मान्छे।
तर यो कुरा भेरिफाई गर्दा झुटो ठहरिएको थियो। हत्याको घटनामा आफूमाथि शङ्का नहोस् भन्दै उनीहरूले यो भ्रम हत्या अघिदेखि नै फैलाउने गरेका थिए। मृतक मिनबहादुर आफ्नै छोरा बुहारीमाथि खुकुरी प्रहार गरेको आरोपमा जेल बसेका थिए। 9 कार्तिक 2071मा मिनबहादुरले आफ्नै छोराको टाउको र बुहारीको हातमा खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहार गरेपछि ज्यान मार्ने उद्योग कसुरमा 7 वैशाख 2072मा उनलाई अदालतले 5 वर्ष कैद सजाय सुनाएको थियो। उनी 5 वर्ष कैद भुक्तान गरी 2076 सालमा छुटेका थिए। प्रहरी प्रमुख डीएसपी दक्ष बस्नेतका अनुसार यसअघि उनले आफ्नै भाइनाता पर्ने व्यक्तिलाई 1 असोज 2059मा हत्या गरेका थिए। यो कसुरमा पनि उनी कैद भुक्तान गरेर निस्केका व्यक्ति हुन्। यिनै आपराधिक पृष्ठभूमिका मिनबहादुरलाई 72 वर्षको उमेरमा सुपारी दिएर आफन्तैबाट हत्या भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। मृतक मिनबहादुरका छोरा वैदेशिक
मान्छे त मार्न पनि खालको पनि रहेछ नि है अहिले लास्टमा बुझ्दा।
रोजगारीको सिलसिलामा कतारमा बस्दै आएका छन्।
ल नमस्कार। मेरो गाउँ।